दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
मानिसहरूमा होइन, परमेश्वरमा भर पर्नुहोस्। जय मसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 59 मा तपाईहरूलाई स्वागत छ। आज म तपाईहरूसँग यो कुरा बाँड्न चाहन्छु, अरूले तपाईलाई दिने प्रतिक्रियाको अभावमा परमेश्वर सीमित हुनुहुन्न। मानिसहरूले तपाईको लागि केही गर्ने बाचा गर्दा र तिनीहरूले त्यो गर्दैनन् भने उहाँका हातहरू बाँधिएका हुँदैनन्। जीवनमा तपाईको आनन्द अरूले तपाईलाई कस्तो व्यवहार गर्छ भन्ने कुरामा निर्भर गर्दैन वा तिनीहरूले तपाईको अपेक्षाहरू पूरा गर्छन् कि गर्दैनन् भन्ने कुरामा निर्भर गर्दैन। तपाईको आनन्द केवल एउटा कुरामा निर्भर छ, परमेश्वरसँगको तपाईको सम्बन्ध। तपाईले उहाँमा विश्वास गर्नुपर्छ कि उहाँले तपाईलाई प्रतिज्ञा गर्नुभएको सबै कुरा पूरा गर्नुहुनेछ। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। मानिसहरूले मेरो लागि जे गर्छु भनेको थियो त्यो नगर्दा म पहिले निराश हुन्थेँ र रिसाउने गर्थे, तर अहिले त्यस्तो हुँदैन। अबदेखि म परमेश्वरसँगको मेरो सम्बन्धबाट मेरो आत्मविश्वास प्राप्त गर्न रोज्छु। उहाँ मेरो पिता हुनुहुन्छ, उहाँले मेरो ख्याल राख्नुहुन्छ र मलाई थाहा छ कि जब म परमेश्वरमा भरोसा राख्छु उहाँले मलाई सुम्पिएको कुनै पनि काम पूरा गर्न सक्छु। यर्मियाको पुस्तक 17 अध्यायको 5 पदमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि टर्किएको छ। प्रिय हो, परमेश्वरले तपाईँको लागि योजना बनाउनु भएको लक्ष्यहरू पूरा गर्न अरू मानिसहरूसँग काम गर्नु ठिक छ। छुट्टा छुट्टै काम गर्नुको सट्टा हामी एक समूहको रूपमा सँगै काम गरौँ भन्ने परमेश्वरको इच्छा छ। यद्यपि हाम्रो भरोसा ती मानिसहरूमा हुनु महत्त्वपूर्ण छैन, बरु जीवनमा हाम्रा सबै प्रयासहरूमा सफलता प्राप्त गर्न हामीले परमेश्वरको शक्तिमा हाम्रो विश्वास राख्नु आवश्यक छ। जब तपाईँ त्यो कुरा बुझ्नुहुन्छ र त्यसै अनुसार बाँच्नुहुन्छ, तपाईँको हृदयमा ठूलो शान्ति आउँछ र तपाईँको आमा बुवासँगको तपाईँको सम्बन्ध राम्रो हुँदै जान्छ। तपाईँको जीवनसाथीसँगको तपाईँको सम्बन्ध सुमधुर हुन्छ र अरूसँगको तपाईँको मित्रता एक अर्कालाई खुसी पार्ने प्रयास गर्ने दबाव र बोझबाट मुक्त हुन्छ। तपाईँ अब आनन्दको लागि तिनीहरूमा निर्भर हुनुहुन्न, किनभने तपाईँले आफ्नो पिता परमेश्वरबाट तपाईँलाई आवश्यक पर्ने सबै प्रेम र हेरचाह प्राप्त गर्दै हुनुहुन्छ। यूहन्नाको पुस्तक 13 अध्यायको 34 देखि 35 पदमा यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। चेला भनेको के हो? चेला त्यो हो जसले येशूबाट आफ्नो प्रेम प्राप्त गर्न सिकेको हुन्छ अनि त्यसपछि तिनीहरूले अरूलाई त्यही निस्वार्थ प्रेम प्रकट गर्छन्। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 5 पदमा यसरी लेखिएको छ, कुनै पनि कुरा हामीबाट आएको हो भने दावी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। प्रिय हो, हाम्रो आवश्यकताहरू हामी कति महान छौँ वा हामीसँग के गर्ने क्षमता छ भन्ने कुराले पूरा हुँदैन, न त तिनीहरू अरूको कार्यमा निर्भर हुन्छ। यो केवल एउटा कुरामा निर्भर छ कि हामीले परमेश्वरमा भरोसा राख्छौँ, कि हामी उहाँको क्षमता वा हाम्रो हरेक आवश्यकता पूरा गर्ने इच्छामाथि प्रश्न गर्दैनौँ। हामी हाम्रो हृदयमा शान्ति बोक्छौँ, यो जान्दै कि हाम्रो पर्याप्तता केवल परमेश्वरबाट आउँछ। आजको वचन सुनवाईद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith.
मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।